ल आज हामी 2025 के अरे इस्वीसम्म 2025 को जनवरीको 1 तारिक होइन त, 1 तारिकमा हामी चाहिँ नि लडकेश्वर महादेव आइरहेको छौँ।
ल एक महिना एक गते
लडकेश्वर महादेव यही हो, हेर्नुहोस्। ए पानी परिरहेछ यसरी पुरा। यसको जल पनि खानुपर्ने रे। जल म मुख थाप्दैछु, कसरी थाप्ने? ल थाप्नु थाप्नु दाइ, जल थाप्नु त कसरी हो, त्यसरी खानुपर्ने रे। मेरो मुखमा परिसक्यो हो। ल यसरी जल खानुपर्छ यहाँको जल यसरी ढुङ्गाबाट यसरी यस्तो ककारोबाट यसरी पानी जल चुहिरहेछ, त्यही जल हामी खाने हो। त्यहाँदेखि जल चुहिरहेछ यसरी। यो चाहिँ नि अस्तिको बाढीले चाहिँ नि नराम्रोसँग बिगारेछ यो खोलाहरू पनि। यो रोसी खोलाले यो चाहिँ एकदमै पहिला त धेरै राम्रो भइसकेको थियो, यो ठाउँमा एकदम तीर्थालुहरू धेरै आउनु भइसकेको थियो। अब अहिले चाहिँ एकदमै बिगारेर यस्तो छ
अब लिएर त्यो त्रिशुल पनि
होइन। पानी त्यहाँ पो चुहिएको छ, हेर्नु त्यहाँ कस्तो
यहाँ चाहिँ अब यस्तो यहाँ छ, त्यहाँ यहाँ चाहिँ ऊ नदेखिया हो छ।
हो यो
अब त्यहाँ त्यो ऊ चाहिँ त्यो के अरे
त्रिशुल देखाउनु पऱ्यो। ल हेर्नुहोस् रोसी खोलाको यो पुरै हामी यसरी ओर्लिरहेको छौँ। यो त्रिशुल बनाएको यो चाहिँ नि सबभन्दा ठुलो त्रिशुल, अग्लो त्रिशुल यही हो लडकेश्वर महादेवको। भित्र यसको त एक तला त सबै पुरेको छ, सबै फोहोर रुखहरू ल्याएर सबै पुर्याएको छ। एक तला भयो पुरै गरेको छ। अर्को तला चाहिँ त्यो भित्र त्यहाँ मन्दिर पनि एकदम पुरेको रहेछ, त्यो हामीले हेऱ्यौँ। यस्तो छ। ल हेर्नुहोस्, तपाईँ पनि आउनुहोस् यो रोसी खोलाको किनारमा यसरी यहाँ चाहिँ यसरी ल लडकेश्वर महादेव चाहिँ यहाँ हुनुहुन्छ। हामी लडकेश्वर महादेव दर्शन गरेर आयौँ। तपाईँहरू पनि आउनुहोस्। हामी टेप्सीबाट हामी जडीबुटीबाट चाहिँ हामी 35 किलोमिटर चाहिँ आयौँ त।
जडीबुटीबाट कहाँ
हामी यहाँसम्म 35 किलोमिटर जाइछ।
हामी अब त्यहाँ सूर्यबिनाबाट कति भएको भने त्यो देखाउनु पऱ्यो नि त त्यो।
सूर्यनाथ हामी टाढा आयौँ। देखाएको छु मैले
सूर्यबिनाबाट कति रे?
11 थियो, यो 9 पनौतीबाट यो पनौती पनि 5-7 किलो 5 किलोमिटर होला।
20, 1 20, यो 25, 25 आयौँ, 35 त आइसक्यो।
ल हेर्नुहोस् यस्तोमा यसरी पहिरो गएको छ, यताबाट यसरी बगेको थियो। अब पहिरोले योपालिको पानीले चाहिँ धेरै नै विनाश गरेको छ भने त बाटोमा नि कति देखियो कति देखियो, यस्तो विनाश त कति भयो कति भयो। यहाँ त अब यति अझ बनाएको छैन भक्तहरूले सबै मिलेर। यस्तो छ यो रोसी खोला, रोसी खोलाको चाहिँ यो उतापट्टि पनि गुफा रहेछ। यो गुफा चाहिँ कहाँ कहाँ पुगिने रहेछ? छिर्नुभयो?
छिर्यौँ, अलिकति छिर्यौँ,
यो गुफा अब देख्दै हामीलाई चाहिँ डर लाग्छ गुफा सुफा चर्किया ढुङ्गा देखेर। गुफा पनि छ यहाँ। नमः शिवाय। ल
यति रहेछ, यति रहेछ। यहाँ एउटा अब चाहिने ऊ छ, ए मन्दिरको चाहिँ आकृति भएको।
के रहेछ मन्दिर? यहाँ पनि बाढी पसेछ त, हेर्नु त भेलु जरा सरै ल्याएछ।
यहाँ भेल सबै यहाँ आएछ। एउटा होला यो ए हो
त्रिशुल रहेछ, त्रिशुल।
यहाँ त्रिशुल
त्यत्रो ठुलो त्रिशुल सानो त्रिशुल पनि भेटाइयो होइन त।
हो।
ल हेर्नुहोस् यहाँ कस्तो बिगारेको छ योपालिको खोलाको त। खोलाले त धेरै पानीले धेरै नोक्सान गर्यो।
नि
उतापट्टि पनि सुरुङ छ, त्यो सुरुङ अब त्यो खोला तर जानु पर्ने जानु सकेनौँ हामी। त्यतापट्टि पनि काँसामा छ।
मजा लाग्छ, मजा लाग्छ,
मजा जुत्ता भिस्यो मेरो त।
मजा लागेपछि त तर जान सकेन नि त।
ल हेर्नुहोस् यो भित्र सबै यो पायो सबै भेल पसेर स्पिकर सिस्पिकर यहाँको क्यामेरा
सबै ठोकी सब ल्याएको छ यहाँ।
सब बिगारेको छ यसरी। होइन यत्रो स्पिकर बिचरा है, एम्प्लिफायर माइक यहाँ अब त्यत्रो कोटीमा लगाएको होइन।
भजन गर्ने अनि भजन गर्ने ऊ
ल भजन गर्दाखेरि गाउने सबै स्पिकरको सबै कम्प्युटर सम्प्युटर सब बिगारेछ बिगार्नु त।
क्यामेरा
क्यामेराको स्ट्यान्ड यस्तो छ। ल अब क्यामेरा पनि कता होला खोज्नु पऱ्यो होला, यहाँ पुर्या होला त। ल हेर्नुहोस् यस्तो छ, पुरै भग्नावशेष यो यसरी सबै सबै भएर चाहिँ भेला आएर लडकेश्वर महादेवलाई पनि धेरै क्षति गर्छ। हामी यो त्रिशुल बसेको छ, त्रिशुल बसेको ठ्याक्कै यसको त्यो बेस हो यो त्रिशुलको, त्रिशुल अडेको ठाउँको यस्तो छ। ल्याएर यहाँ पानी सबै पुर्यायो, सबै भित्र छिरेर भेल यस्तो छ, सबै माटोको ढिस्को पन्चाउन सकेको छैन। यहाँ मान्छेको चाहिँ खासै कोही मान्छे क्षति भएन अरे, भाग्नु सबै भाग्नु पऱ्यो, भाग्नु चाहिँ नि, तर नराम्रोसँग विध्वंस मचाएको छ, सबै भत्काएर यस्तो छ। यो भित्रको यति चाहिँ स्वर्ण हजुर
होइन यो यस्तो यहाँसम्म जो यो सिलिङ जमेछ है, छ जमेछ यहाँसम्म यति यतिसम्म आइसकेको छ।
सबै छ नि, त्यो त सबै पुरै डोजरले निकालेको त, ऊ सबै माटो फेलायो, सबै फेलायो नि।
हेर न त ऊ ल्याएर
यो तल त पुरै डुबे पुर्यायो हो नि त, माथि त्यो त भेलाएको छ हेर्नु न।
है ए जम्मै झारै झार है।
ल स्पिकरहरू सबै माइकहरू स्ट्यान्डहरू सबै विध्वंस बनाएको छ। यो सबै यहाँ पुर्याएको थियो, यो माथि सबै यहाँ ल्याएको, यो सबै माथि पुर्याएको थियो नि, यो बसेको ठाउँ सबै पुर्यायो क्या।
त्यहाँ धारो त्यो पानी आउने धारो रहेछ, पहाड हो
ल हेर्नु माटो यहाँ सबै झिकेर फेरि यो भवन त सबै यहाँभित्रसम्म आएको छ। यो त यहाँ यो त्रिशुल बसेको, यो त्रिशुलको मेन बेस हो।
यो भित्रैसम्म छ नि, भित्र जम्मै जमाएको
ल भित्र सबै यहाँ पनि त्रिशुलको भित्रै सबै पानी माटो पसेर पानी पसेर ए सबै यस्तो छ। ल हेर्नुहोस् यहाँ कति बिगारेको छ। ल हेर्नुहोस् बन्दै गरेको ठाउँमा यसरी पानीले विनाशै गर्यो। त्यो पानीले त साह्रै यता स्काभेटर पल्टाएको पल्टाइ रहेछ। ल हेर्नुहोस् यो रोसी खोला, रोसी खोलाले म यो स्काभेटर पुरै पल्टाएको छ नि, होइन त?
ड्यामै पुरेरै राखेको छ ऊ।
यति बसेको यति मात्रै हुन्छ भन्दै। ल हेर्नुहोस् यता हेर्नुहोस्, यहाँ यता देखाउनु त, यो एक तल मुनिबाट यसरी पानी भेल छिरेर यो सबै भरेको थियो। यो कोठा यो सबै भित्र पसेर सबै विध्वंस बनाएको थियो होला।
यो है हजुर
यता देखाउनुहोस् त, यता यसरी सफा गर्नु भन्नुभएको छ। यो घर बन्दै सफा भएछ। यसरी सफा डाँडाको यो रोसी खोलाको पूर्व यसरी बनाएको छ बन्द गर्ने। वास्तवमा नि अब भगवान्को शरण आएको छ नि, किन भन्दाखेरि खोलो अतिक्रमण भएकै छ यो बिल्डिङले नि, होइन त?
गरेको छ गरेको छ गरेको छ।
किनभने अतिक्रमण भएर खोलो अब फेरि घुम्नु पर्ने हो, यो भरिया हो।
यो यसले पनि अलिअलि मिचेकै छ।
देखाउनु त यता, यो एक तला त मुनि त सबै डुबेको छ, के पनि छैन त्यहाँ, छ त?
जम्मै हेर्नु यो जम्मै काठहरू यहीँ भित्रै जम्मै जम्मै यो एक तल भित्र जम्मै जम्मै काठहरू यो अहिलेसम्म यो निकालेको पनि छैन, सबै भत्केको पनि छ सबै।
र एक तला पुरै डुबेको छ,
यही भित्र हेर्नुहोस् त माटो काठ, मानव क्षति चाहिँ भएन छ।
तर मानव क्षति केही पनि भएन नि,
यो अझसम्म पनि यो निकालेको छैन।
भाग्ने भएन सबै
यो
सम्भव छ निकाल्न, मान्छे निकाल सकिन्छ छैन, डोजरले हो।
डोजर त यहाँ आउँदै आउँदैन। यो भएन, यसरी चाहिँ भएन,
ल हेर्नुहोस्
हामी मान्दैनौँ,
अब यो त्रिशुल
हामी मान्दैनौँ भनेर यहाँ आएको। यसरी चाहिँ भएन, हामी मान्दैनौँ भनेर हामी यहाँ आएको।
भगवान्को जसरी नै राम्रो राम्रो हुनु पर्यो हो।
रिपोर्ट हामी त पठाउँछौँ भन्न आएको हामी त भनिदिन्छौँ सरलाई।
हो ल हेर्नुहोस् डाँडोको यस्तो छ बिचमा, यसरी रमणीय ठाउँ छ, हेर्दाखेरि चाहिँ एकदम आनन्दको ठाउँ छ। तर के गर्ने, एकदमै खोलाको पुरै यत्र यत्र अग्ला पहाड छन्। यस्तोमा
ठाउँ त असाध्यै स्वर्गै छ नि त बाबाहरू है। अब के बिस्तारै
लाग्नुपर्छ, अब ढिलो हुन्छ। लस मैले यहाँको विस्तृत जानकारी गरिहालेँ। अब एकछिन माथिबाट हाइटबाट त्रिशुल एकछिन खिच्छु होइन। ल हेर्नुहोस् त्रिशुल यति अग्लो छ।
यो हो ल लडकेश्वर महादेव, जय होस्, जय होस् लडकेश्वर महादेव। ल आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, लडकेश्वर महादेव दर्शन गर्नुहोस्। जय हो, जय होस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
आउनुहोस्, हेर्नुहोस्, दर्शन गर्नुहोस्।